खानु नदिने, ढोका लगाइदिने, बाहिर निस्किनु पनि नदिने, जहिले कुटपिट गर्ने, त्यसो गर्ने, बिमारी हुँदा पनि दबाई पानी नगर्ने।
आमा, मलाई जसरी भए पनि छिटो जसरी पनि जे भए पनि छिटो मलाई निकाल्नु यहाँबाट। फोन गर्दा पनि लाग्दैन तपाईँहरूलाई। जसरी पनि मलाई यहाँबाट छिटो निकाल्नु। मर्नु बाँच्नु भइसक्यो म।
तपाईँलाई यौन दुर्व्यवहार पनि भयो भन्ने कुराहरू आमाले भन्नुहुन्थ्यो, हो त्यस्तो खालको?
हो, त्यो उसको छोरा 11 वर्षको छ, त्यो छोराले मलाई त्यसो गरेको। मैले नुहाइदिँदाखेरि टोइलेटमा लगेको थिएँ, बाथरुममा नुहाइदिँदाखेरि त्यसो गर्नु खोजेको मलाई।
बिमारी भएर साह्रो साह्रो हुँदा पनि मलाई बस्नु दिँदैन। मलाई जसरी पनि सहायता गर्नु, यहाँबाट मलाई जसरी पनि निकाल्नु। मलाई कहाँ लोकेसन छ, कस्तो ठाउँमा राखेको छ।
त बाँचेर आउँदिनँ जस्तो लागेको थियो, म त्यहीँ मर्छु जस्तो लागेको थियो। झन्डा कसरी तपाईँहरूले मलाई ल्याइदिनु भयो, धन्यवाद तपाईँहरूलाई धेरै धेरै, मेरो परिवारलाई भेटाइदिनु भयो। आज मेरो आमाले आएर तपाईँलाई सुन भन्नुभएको, मलाई कसले निकाल्थ्यो होला, त्यहीँ मर्थेँ म,
उतै मर्छ।
मर्थेँ नि। अनि
उनीहरूले त निकाल्ने होइन, ल ल भन्छ, ल ल भन्छ।
अहिलेसम्म अब आफ्नो आमाको एक झापड कुटे खाएको छैन, उहाँ गएर अरूको कुटे खानुपर्ने। त्यसरी बस्दा कति तडपेर म बस्थेँ।
कति कुटाइ खाएर।
म चाहिँ भन्छु भर्सक नजाउनु भन्छु, दिदीबहिनीहरू तपाईँहरू नजानु, त्यस्तो ठाउँमा नजानु, यस्तो मैले दुःख पाइरहेको छु, तपाईँहरू पनि नजानु। मिडियामा गएर किन त्यसरी बोलिस्, तँलाई हाम्रो बेइज्जत गरेर खुब राम्रो भयो, खुब तँलाई अब राम्रो भयो होला नि, खुसी भइरहेको छ होला नि घर जानुको लागि भनेर त्यो मान्छेले मलाई धम्कायो।
तपाईँलाई जे होस् त्यहाँ कुवेतीको घरमा बेचेको रहेछ होइन?
बेचेकै हो मलाई, त्यसरी बेचेको हो, तर घरै नसारिदिनु मिल्ने गरी त्यसरी बेचेको रहेछ क्या मलाई।
कति पैसामा बेचेको रहेछ?
कतिमा बेचेको त्यो त मलाई पनि थाहा भएन। मेरो घर परिवार छ, यस्तो दुःख छ, अब के कमाउँछु के गर्छु भनेर सोचेर गएको, अब त्यहाँ गएर त्यस्तो हालत हुन्छ भने मैले सोचेको पनि थिइनँ।
कारोबार बिगारेर व्यक्ति सम्पर्क भिन्न रहेको सूचना। झापा मेचीनगर 13 निवासी राजकुमार गजमेर विगत लामो समयदेखि कारोबार बिगारेर सम्पर्कभिन्न रहेकोले देख्नुहुने जो कोहीले पनि सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सम्पर्क 9807919586, 9823107732।
दर्शकवृन्द, केही दिन अगाडि हामीले सुनसरीको धरान घर भई केही समय अघि कुवेत जानुभएकी एकजना चेलीको दर्दनाक अवस्था देखाएका थियौँ। खास गरी उहाँको आमाले आएर हामीलाई छोरीको बिजोक अवस्था छ भनेर जानकारी गराइसके पछाडि हामीले उहाँलाई नेपाल झिकाउनको लागि पहल गऱ्यौँ र अहिले उहाँ नेपाल हुनुहुन्छ र यति बेला हामी काठमाडौँमा छौँ र हिजो मात्रै उहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपाल आउनुभएको हो र छोरी र उहाँको आमा उहाँलाई लिन आउनुभएको छ र हामी पनि सँगै काठमाडौँमा छौँ र उहाँसँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्ते,
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम मिनु तामाङ हो।
अनि तपाईँ कति समय पछाडि नेपाल आउनुभयो?
म 6 महिनामा आएँ।
6 महिनामा।
हजुर,
विदेश गएको 6 महिनामै नेपाल आउनुपर्ने के त्यस्तो बाध्यता पर्यो तपाईँलाई?
6 महिना भन्दाखेरि उनीहरूले मलाई कुट्ने, खानु नदिने, ढोका लगाइदिने, बाहिर निस्किनु पनि नदिने, जहिले कुटपिट गर्ने, त्यसो गर्ने, बिमारी हुँदा पनि दबाई पानी नगर्ने, धेरै बाध्यतामा मलाई पारेको थियो।
तपाईँलाई के भनेर लगेको थियो यहाँबाट?
यहाँबाट लाँदाखेरि अब राम्रै हुन्छ कामहरू, तिमीलाई गाह्रो साह्रो पऱ्यो भने म घर सारिदिन्छु भनेर भन्थ्यो। मलाई पछि त्यस्तो गाह्रो साह्रो पर्दाखेरि मैले अफिसमा फोन गरेर कति त्यो दिदीलाई मैले कति बिन्ती गरेँ, दिदी मलाई घर सारिदिनु भन्दा पनि उसले आज सारिदिन्छु भोलि सारिदिन्छु भन्थ्यो, घरै नसारिदिने। अनि थाहा छ, त्यो आइमाईको नाम सुनिता हो।
कसले, नाम थाहा छ? सुनिता।
सुनिता हो, मोटी मोटी छ, एउटा छोरा मान्छेसँग बस्दो रहेछ। अनि तिनीहरूले मलाई कस्तो गरेको छ, मलाई तिनीहरूले एयरपोर्टमा लिएर कम त बिजोग बनाएको छ, मलाई लुगा धरी लाउनु नदिएको, सुरुवाल र भेषमा मलाई पठाएर कम त मलाई धम्काएको छ तिनीहरूले। तँलाई राम्रो नहोस् रे, तँलाई भलो नहोस् रे, तेरो पनि नानी छ भन, कस्तो हेनथेन भनेर हाम्रो बेइज्जत गर्ने, त मिडियामा जाने भनेर कति मलाई भनेको छ तिनीहरूले।
तपाईँलाई यहाँबाट चाहिँ घरको कामै हो तर सजिलो हुन्छ भनेर लगेको थियो?
घरको काम हो, सजिलो हुन्छ भनेर लगेको थियो। अनि गाह्रो पऱ्यो भने हामीलाई फोन गर्नु, म घर सारिदिन्छु भनेको थियो, तर सार्दैन मलाई घर।
त्यो चाहिँ कसले भनेको तपाईँलाई यहाँबाट चाहिँ?
एजेन्टले पनि भनेको थियो, त्यो दिदीले पनि भनेको थियो, साह्रो पऱ्यो भने मलाई फोन गर्नु भनेको थियो। अनि मैले फोन गर्दाखेरि पछि 6 महिना 6 महिना भनेर भन्नु, 6 महिना मैले पुरा पुगेर पनि मैले फोन गरेको, दिदी मलाई घर सारिदिनु यस्तो यस्तो भयो भनेको, अझै 7 महिना बस भनेर भन्यो।
अनि म कसरी 7 महिना बस्नु त्यो घरमा, जहिले तहिले कुटपिट गरेको गरेको, खानु नदिने, कमजोरी, म कामै गर्नु नसक्ने भइसकेको थिएँ।
कस्तो थियो त्यहाँ? तपाईँलाई कति घन्टा काम लाउँथ्यो, व्यवहार कस्तो हुन्थ्यो?
भन्दाखेरि अब बिहानदेखिको बेलुकासम्म नै काम गर्नुपर्ने, 3 बजे सुत्नुपर्ने, अनि त्यतिखेर बिहान 5 बजे उठ्नुपर्ने, त्यसो गर्ने क्या त्यो आइमाईले मलाई, कुवेतिनीले।
अनि खाना लाउन कस्तो थियो?
खानु त्यति साह्रो नदिने, लुगाहरू चाहिँ 1-2 जोड ल्याइदिएको थियो त्यति नै। त्यही मान्छे अरूसँग साथीहरूसँग गर्नु पर्थ्यो, उभिएको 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 उभिएको, बस्नु नदिने बस्नु नदिने, त्यसो गर्ने
भनेपछि 16-17 घन्टा काम गर्नु पर्थ्यो। तपाईँलाई यौन दुर्व्यवहार पनि भयो भन्ने कुराहरू आमाले भन्नुहुन्थ्यो, हो त्यस्तो खालको?
हो। त्यो उसको छोरा 11 वर्षको छ, त्यो छोराले मलाई त्यसो गरेको। मैले नुहाइदिँदाखेरि टोइलेटमा लगेको थिएँ, बाथरुममा नुहाइदिँदाखेरि त्यसो गर्नु खोजेको मलाई। त्यही भएर मलाई साह्रै मन दुख्यो त्यतिखेर, साह्रै चित्त दुख्यो। मैले एक्कासी आमालाई सम्झेँ, त्यही भएर आमालाई मैले रुँदै मैले राति फोन गरेको। अफिसमा मैले फोन गरेँ भने मेरो कुरै नपत्याउने क्या उनीहरूले, मैले ढाँटेको जस्तो लाग्ने। अनि त्यही भएर मैले फोन नगरेको, आमालाई गरेको मैले डाइरेक्ट।
अनि त्यो घर साउ साउनीलाई यसरी छोराले यस्तो व्यवहार गर्यो भन्दा
मैले नभनेको, मैले भन्यो भने उनीहरूले कुरै नपत्याउने, मेरो छोराछोरीले कसरी यसो गर्छ तँलाई, कस्तो यस्तो गर्छ भनेर भन्ने के, उल्टै मलाई नै कुट्ने, त्यस्तो नराम्रो देख्ने। त्यही भएर मैले अब मेरो कुरा सुनिदिने को छ र भनेर त्यही भएर मैले आमालाई नै सुनाएको, मैले फोन गरेँ।
तपाईँले त्यति बेला प्रतिकार गर्नुभयो होइन?
आमालाई गरेँ। म त बाँचेर आउँदिनँ जस्तो लागेको थियो, म त्यहीँ मर्छु जस्तो लागेको थियो। झन्डा कसरी तपाईँहरूले मलाई ल्याइदिनु भयो, धन्यवाद तपाईँहरूलाई धेरै धेरै, मेरो परिवारलाई भेटाइदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
तपाईँले अनि आमालाई होइन जुन कुरा बताउनु भयो, बताइसके पछाडि आमा मिडियामा आउनुभयो। नरुनु आमा है, अब छोरी आइसक्नु भएको छ,
अब नराम्रो लाग्छ नि यस्तो कुराहरू सुन्दाखेरि।
नरुना।
त्यस्तो होस् भनेर हामीले पठाएको नि होइन, मेरो नानीलाई यति दुःख दियो, यस्तो गरे नराम्रो लाग्छ नि त हौ। त्यही भएर मन मान्दैन।
अहिलेसम्म अब आफ्नो आमाको एक झापड कुटे खाएको छैन, उहाँ गएर अरूको कुटे खानुपर्ने। त्यसरी बस्दा कति तडपेर म बस्थेँ, जहिले पनि टोइलेटमा लुकेर बोल्नुपर्ने, म फोनमा आमासँग फोनमा बोल्नै नदिने, मेरो फोन खोसेर लाने क्या, त्यसो गर्थ्यो।
कति कुटाइ खायो जहिले
किन फोनमा चाहिँ किन बोल्न नदिने?
नदिने, बोल्दै नबोल भन्ने, बोल्नै नदिने, कुन त फोन खोसेर लान्थ्यो। अनि आमाले फोन गर्नुभयो, भन्नुभयो छोरी चिन्ता नगर, हामीले मिडियामा गएर भनिसकेका छौँ, तँलाई एक दुई दिनमा हामी निकाल्छौँ भनेर भन। अनि तँ घर जान्छस् अरे, कसरी घर जान्छस्, तँलाई हामी घरै पठाउँदिनँ, तँलाई पैसै दिँदिनँ हामी, तँलाई घर जान्छ भने पैसा ले, खुरुक्कसँगले पैसा तिर अनि मात्रै जा भनेर भन। अनि म के गर्नु के गर्नु भयो, अनि फोन गर्नु पऱ्यो यो एजेन्टलाई भनेर सोचेँ। ठिक्कै यो एजेन्टले पनि मलाई फोन गर्दो रहेछ। अनि मैले फोन गरेँ दाइ भनेर मैले भनेको मात्रै थियो, मेरो फोन त खोसेर लगिदिइ गयो त्यो साउनीले। अनि लगो, दिँदै दिएन, मैले केही भनिनँ, लगो। अनि त्यसको भोलिपल्ट मैले दे मलाई फोन they, मेरो घर परिवारसँग बोल्नुपर्छ भनेर कति रोएँ म, कति बिन्ती गरेँ, मलाई फोनै दिएन, छिरिक्कै फोनै दिएन त्यो आइमाईले। त्यस्तो रुँदा तिनीहरूलाई त्यत्रो माफी माग्दा हात जोड्दा धरी नदिने, कस्तो मन तिनीहरूको, माया भनेको छिरिक्कै नहुँदो रहेछ तिनीहरूको मनमा।
अनि के त्यस पछाडि कम्पनीको मान्छेको
कोही आएन मलाई लिनु, कोही आएन। त्यही आइमाईले मलाई हिँड तल म अफिस पुऱ्याइदिन्छु, हिँड ग भनेर भन्यो। अनि मलाई सबै मेरो झोलाहरू सबै चेक गर्यो, लुगाहरू बाताङ बुताङ सबै भुइँभरि फालिदियो। अनि त्यत्तिकै लुगाहरू सबै खातल खुतुल पारेर मलाई नाङ्गै बनाउने क्या सर, मलाई नाङ्गै बनाउने तिनीहरूले।
अफिसमा पनि कुटपिट गर्यो?
मलाई त्यस्तोसम्म तिनीहरूले त्यसो गरेर मलाई अफिसमा ल्यायो, त्यो आइमाईलाई भन्यो पैसा ले, तेरो मान्छे मैले ल्याइदिएको छु, पैसा ले भनेर भन्यो। अनि त्यो आइमाईले, अनि उनीहरूको भाषा बोले म खासै बुझ्दिनँ नि त। अनि अब भाषाबाट के भन्यो, पैसा छैन कि के भन्यो पनि। अनि मलाई अहिलेकाले मान्छे चाहिन्छ कि नभए पैसा चाहिन्छ भनेर भन्यो। अनि उसले खै पैसा दिइनस् कि के भन्यो पनि त, के भन्यो पनि मलाई कुट्यो क्या तिनीहरूको छेउमा। त्यस्तो छ मलाई कुट्दाखेरि म त्यस्तो रुँदा पनि त्यो आइमाईले किन कुटिस् भनेर पनि मलाई नभनेको, नसोधेको, त्यस्तोसम्म गरेको तिनीहरूले।
ए तपाईँलाई घर साउले त्यहाँ अफिसमा लगेर पनि कुट्यो?
घर साउले त होइन, साउ चाहिँ गएको थिएन, साउनी चाहिँ गएको थियो, साउनीले कुटेको। साउले त केही भन्दैन थियो, साउनी चाहिँ हो क्या त्यस्तो, साउनीले चाहिँ कुट्ने क्या मलाई, साह्रै त्यस्तो गर्ने। अनि अफिसबाट उता घर लग्यो, लगेर अनि त्यो आइमाईले मलाई त्यसरी कराउने क्या त्यहाँनिर लगेर। तपाईँहरूसँग पनि अलिकति म बोलेँ, अनि आमासँग पनि बोलेँ, मेरो फोन खोसेर लगिदिइ गयो त्यो अफिसको आइमाईले पनि लगिदियो। अनि
तपाईँसँग फोटो छ त्यो अफिसको लेडिसको?
छैन केही सबै भन्दैछ त झन् म। अनि त्यसरी मेरो फोनको लगिदियो होइन, फोन त्यसरी लगिदियो। अनि लगेपछि मैले दिदी फोन दिनु नि भन्दा चार्जमा हालिदिएको छु, चार्जमा हालिदिएको छु भन्यो। अनि तँलाई एक दुई दिन लाग्छ उता घर जानुको लागि भन्ने बित्तिकै त हुँदैन, तेरो साउनीले एउटा कागज ल्याउँछ, त्यसमा साइन गर्नुपर्छ, अनि मात्रै घर जान पाउँछस् भन मलाई।
अनि म त्यत्तिकै बसिरहेको थिएँ है, सुरुवाल र भेस्ट मात्रै लगाएर बसिरहेको थिएँ। भरे त एक्कासी त अनि फोन गरेर मलाई त अनि तैँले त्यो घरको के चोरेको छस् अरे भनेर भने, मैले केही चोरेको छैन, कसरी के चाहिँ चोर्छु भनेर त्यहाँ चेक गर्न दे झोला तेरो सबै भने फेरि झोला मेरो सबै चेक गर्यो त्यहाँनिर। अनि चेक गर्यो अनि केही छैन रहेछ दिदी भन्यो त्यसको मान्छेले। अनि भरे आयो भने आएर त भरे त एक्कासी हिँड एयरपोर्टमा हिँड, तेरो साउले तँलाई पर्खिरहेको छ भनेर, लुगा छैन त दिदी लगाएको भने, लु छिटो हिँड तेरो साउले तँलाई पर्खिन्छ नि हिँड भनेको सुनिनस् भन्यो मलाई। अनि मलाई लिएर गयो, अनि लिएर गयो, लिएर गएर यतापट्टि बाटोमा त त्यो मान्छेले त मलाई त हेन थेन भनेर तँलाई त तैँले मिडियामा गएर किन त्यसरी बोलिस्, तँलाई हाम्रो बेइज्जत गरेर खुब राम्रो भयो, खुब तँलाई अब राम्रो भयो होला नि, खुसी भइरहेको छ होला नि घर जानुको लागि भनेर त्यो मान्छेले मलाई धम्कायो। त्यो आइमाईले पनि त्यसरी धम्कायो। अनि भन्नुहुन्छ भने मेरो रेकर्ड पनि गर्यो त्यो आइमाईले, मेरो खुसीले नेपाल जाँदैछु, मेरो खुसीले आएको भनेर भन्छस् कि भनिनस्, नभए तँलाई म अहिले तेरो साउको हातमा जिम्मा दिन्छु भन्यो। अनि म के गर्नु त्यतिखेर, कहाँ जानु, कति डर लाग्यो, मुटु ढुकढुक भयो। अनि मलाई मार्छ भनेर मैले मेरै खुसीले आएको, मेरो खुसीले जान आँटेको भने। अनि त्यसरी भिडियो गऱ्यो। अनि पैसा मलाई कति 150 रुपियाँ मात्रै दियो तिनीहरूले, पैसा मलाई पुरा दिएको छैन नि तिनीहरूले, 200 रुपियाँ दिनुपर्ने हो, 150 रुपियाँ मात्रै दिएको छ। अनि तेरो पैसा त्यहाँ गर्, छिटो गर, त्यहाँ पुरै दिएको छैन पैसा भनेर भिडियो गरिरहेछ तिनीहरू दुईजनाले मिलेर।
तपाईँलाई यहाँबाट घरकै काम भनेर लगेको थियो होइन? घरको काममा त सरकारले रोकेको छ, के कस्तो खालको भिजा हानेर लगेको थियो यहाँबाट भिजिटमा?
हजुर। खोइ त्यो त खोइ म नि के जान्नु, मलाई पनि थाहै छैन भिजिङमा लगेको हो कि के होमा लगेको हो।
तपाईँलाई जे होस् त्यहाँ कुवेतीको घरमा बेचेको रहेछ होइन?
बेचेकै हो मलाई, त्यसरी बेचेको हो, तर घरै नसारिदिनु मिल्ने गरी त्यसरी बेचेको रहेछ क्या मलाई।
कति पैसामा बेचेको रहेछ?
कतिमा बेचेको त्यो त मलाई पनि थाहा भएन। बोक्नु त पैसा अब यत्रो मुठा दिँदो रहेछ उनीहरूले, पैसा बोकिरहेको थियो। अब जाऊ राम्रोसँगले काम गर, अब राम्रो नराम्रो भने मलाई फोन गर्नु, म तिमीलाई घर सारिदिइहाल्छु भनेर भने।
नेपालमा खसी बाख्रा बेचे जस्तै तपाईँलाई पनि कुवेतीको घरमा बेचेको थियो।
त्यसरी बेच्दो रहेछ, बेच्यो।
त्यो भएकोले तपाईँले जति दुःख कष्ट त्यहाँ भोगे पनि तपाईँलाई त्यहाँबाट निकाल्न तिनीहरूले चाहेन होइन?
चाहेन। मैले कतिचोटि भन्थेँ दिदी मलाई घर सारिदिनु भन्दाखेरि मलाई त्यो तिनीहरूले कति गएको 2-3 महिनादेखि कुट्यो, कुटेर मलाई भन्नुहुन्छ नि लुगा छैन मेरो जिउमा सबै, मलाई त्यसो गर लुगा सबै खोल्नु लाग्यो।
यो नेपालको एजेन्टले चाहिँ के भन्थ्यो अनि
यो नेपालको एजेन्टले मलाई फोन गर्दैन थियो क्या, नम्बर थिएन होला मसँग, उसको नम्बर मेरो नम्बर, अनि यही आइमाईसँग बोल्दो रहेछ, त्यही आइमाईसँग बोल्थ्यो होला, त्यति साह्रो कन्ट्याक्टै थिएन।
तपाईँलाई जस्तो त्यो बेला होइन जुन सपना बोकेर जानुभएको थियो छोरीको आमाको होइन, त्यहाँ गएर जुन दुःख शास्ति पाउनुभयो नि त्यो बेला चाहिँ मनमा के लाग्थ्यो बहिनी?
हजुर। अब मलाई के लाग्छ भने अब मैले के सोचेर गएको थिएँ, अब मेरो घर परिवार छ, यस्तो दुःख छ, अब के कमाउँछु के गर्छु भनेर सोचेर गएको। अब त्यहाँ गएर त्यस्तो हालत हुन्छ भने मैले सोचेको पनि थिइनँ, के गर्नु, जिन्दगी के भयो के भयो।
जे होस् तपाईँले चाहेको बेला छोरीसँग आमासँग पनि बोल्न पाउनुहुन्न थियो।
बोल्न पाउँदिनँ थिएँ म, कति रुन्थेँ कति रुन्थेँ, टोइलेटमा गएर आमा सम्झिन्थेँ, छोरी सम्झिन्थेँ, भाइ बहिनी सबै सम्झिन्थेँ। म यहीँ मर्छु जस्तो लाग्थ्यो, म आउँदिनँ जस्तो लाग्ने के, नेपाल फर्केर म आउँदिनँ होला जस्तो लाग्थ्यो। म के गरौँ कसो गरौँ, दिनरात रोएर बस्थेँ। अनि कि मोबाइल यसो अनि सुतेको बेलामा यसो हेरेँ, अनि हजुरलाई देखेँ मैले, तपाईँले धेरै निकाल्नु भएको रहेछ नि त कुवेतबाट।
हजुर,
अनि म तपाईँले अब सहायता गर्नुहुन्छ मद्दत गर्नुहुन्छ भनेर मैले नम्बर टिपेँ, हतार हतार नम्बर टिपेँ। अनि आमालाई फोन गरेँ, आमा त्यहाँनिर जानु न सरलाई भेट्नु, मलाई पनि निकाल्नुहुन्छ कि सहायता गर्नुहुन्छ कि, जानु जसरी भए पनि भेट्नु भेट्नु भनेर भने। ल छोरी चिन्ता नगर म जान्छु भेट्नुलाई भन्नुभयो। अनि तपाईँसम्म आउनुभयो। आज मेरो आमाले आएर तपाईँलाई यसरी नभन्नुभएको मलाई कसले निकाल्थ्यो होला, त्यहीँ मर्थेँ म,
उतै मर्छु उनीहरूले त निकाल्ने होइन, ल ल भन्छ, ल ल भन्छ त्यतिकै।
मर्थेँ नि। अनि
तपाईँ धेरै धाउनुभयो नि होइन आमा?
निकाल्दै निकाल्दै
ऐ कति धाएँ धाएँ त्यहाँ त झन् जति गर्दा न कति महिनामा दुईचोटि जस्तो नि गएँ। त्यो कति भने त्यो भाइलाई लु यस्तो भएको छ अरे भन्यो, ल ल ल ल म सारिदिइहाल्छु नि सारिदिइहाल्छु नि भन्ने, त्यतिकै ऊ आश देखाउने, होला त नि भन्यो, होला त नि भन्यो। अनि लास्टमा 6 महिनामा पुऱ्यायो क्या। अब भाषा नि बुझ्नुपर्छ दिदी, अलि भाषा आउँदैन, एक दुई दिन उसलाई राम्रो हुन्छ, नयाँ भएर चाहिँ यस्तो भएको भन्यो। अब होला त नि भन्यौँ हामी पनि। भरे के को 6 महिना, 6 महिना पुगेपछि 7 महिना लाग्यो, 7 महिनादेखि त छैन,
झुलाउने मात्र है।
झुलाउने
झुलाउने मात्र।
अनि अब आज छोरी भेट्नुभएको छ होइन, त्यो बेला छोरीले मलाई यस्तो खालको होइन जबरजस्ती गर्न खोज्यो, पीडा छ
मात्रै।
अनि हो त्यही त्यही यसले त्यस्तो भन्यो कि बेलुका टोइलेटमा कति रुयो।
दुःख छ भन्दा मनमा के थियो?
अनि मलाई त्यहाँदेखि चाहिँ साह्रै भएन कि, अनि गएँ त्यसकोमा गएर भनेको त्यस्तो त्यस्तो भन्यो। अनि अँ हुँदैन यिनीहरूको कुरा सुनेर म आउँछु, जान्छु मिडियाकोमै भनेर तब त म आएको नि।
अनि अहिले छोरी भेट्दा चाहिँ कस्तो लागेछ हजुरलाई?
मलाई खुसी लागेछ, जे भए पनि आयो, अब दुःख सुख गरी खाने हो, खानु त पाउँछ नि नेपालमा कमसेकम, दुःख भए पनि दुःख गरे अनुसार।
म त कति सम्झिन्थेँ कि बरु आफ्नै देशमा बरु भाँडाकुँडा मस्काएर भए पनि बरु जे गरेर पनि आफ्नै देशमा दुःख गर्न राम्रो रहेछ जस्तो लाग्ने। कति दिन रात म सम्झेर रुने के बरु। त्यहाँ त म त बरु म जिन्दगीमा म फर्केर पनि जानु नपरोस्। हेर्नु मलाई आउने बेलामा मलाई आउनु नदिएको पुलिसले मलाई त्यहाँ रोक्यो। अनि भन्यो नि त काठमाडौँ जान आँटेको त घर जान आँटेको भन्यो, they card भनेर भने, यस्तो सानो कार्ड हुँदो रहेछ। अनि त्यो कार्ड मसँग छैन भनेको, तेरो उसलाई बोला साहुलाई बोला त तँलाई जानु दिन्न भनेर भन्यो। अनि त्यो आइमाईलाई भने मैले कार्ड चाहिन्छ अरे, कसरी म घर जानु भनेर भने। एउटा कागज जस्तो देखाउनु लाग्यो, त्यो कागजले पनि भएन। अनि साहुलाई फोन गरेछ, अनि यस्तो रातो फिन्जर हान्नु लाग्यो मलाई। त्यो फिन्जर हानेपछि मात्रै पुलिसले मलाई आउनु दिएको। अब जिन्दगी
तपाईँलाई विमानस्थलमा पुगेर जब प्लेन चढ्नुभयो त्यति बेला त साह्रै खुसी लाग्यो होला होइन?
खुसी लाग्यो, म कति रुँदै आयो। भन्नुहुन्छ भने मेरो मोबाइल सबै मेरो नम्बरहरू सबै डिलिट गरिदिएको थियो, कसै तपाईँको नम्बर पनि थिएन, यता आमाहरूको नम्बर, घर परिवार कसैको नम्बर छैन। बेस मोबाइल छ अनि पासपोर्ट मात्रै मैले बोकेको थिएँ क्या, केही थिएन। अनि म कहाँ जानु के गर्नु, काठमाडौँमा गएर आफ्नो मान्छे पनि कोही छैन भने रुँदै रुँदै म आएँ। अनि आएको सिटमै एउटा दिदी पऱ्यो। अनि त्यो दिदीलाई पनि धेरै धेरै धन्यवाद, त्यो दिदीलाई पनि म भन्न चाहन्छु, उसले आज ऊ नभएको म कहाँ जान्थेँ होला त, काठमाडौँमा आएर मेरो कति बिजोग हुन्थ्यो। लुगा छैन, सुरुवाल र भेस्ट मात्रै लगाएको छु। मान्छेले के भन्छ, यसको त लुगै छैन रहेछ, यो त के खालको हो, तिम्रो लुगा छैन बहिनी भनेर कति कुरा काट्यो। म कति रोएँ त्यतिखेर। त्यो दिदीले भन्यो, बहिनी चिन्ता नगर, मेरो घर काठमाडौँमा छ, तिमीलाई म लिएर जान्छु, मेरो घरमा लुगाफाटा दिन्छु फेर्न, त्यहाँनिर तिम्रो लुगा छैन भने पनि म तिमीलाई तुरन्त लगेर एयरपोर्टमा लगेर लुगा फेर्न लाउँछु, चिन्ता नगर भन्यो। उसले बिस्कुट पानीहरू दियो। हेर्नु सबैको मन एउटै नहुँदो रहेछ। त्यो दिदी त मेरो लागि भगवानै भयो। अनि उसकैमै बसेँ म। अनि यहाँ आएको।
अहिले आमा छोरी होइन लिन आउनुभएको छ, भेट्न पाउनुभयो, कस्तो लागिरहेछ हजुरलाई?
अहिले मलाई खुसी पो लागिरहेको छ, अब आफ्नो परिवार भेट्न पाएको छु, आमा छोरी भाइ भेट्न पाएको छु, धेरै खुसी लागेको छ।
नबस् न, उठ।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद मलाई भेटाइदिनु भयो।
अब तपाईँ जस्तै होइन छोरी चेलीहरू अझै पनि घरको काममा जाने सोचिराख्नु भएको छ होला, जाँदै हुनुहुन्छ होला भिजिट भिसाको नाममा होइन, त्यसरी अब यो दलालहरूले लगिरहेको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर। म चाहिँ भन्छु भरसक नजाउनु भन्छु, दिदीबहिनीहरू तपाईँहरू नजानु, त्यस्तो ठाउँमा नजानु, यस्तो मैले दुःख पाइरहेको छु, तपाईँहरू पनि नजानु, बरु कम्पनीमा जानु, बरु कम्पनीमा ठिक हुन्छ। कुवेतीहरूले यस्तो गर्छ कि यस्तो गर्छ, यति कुट्छ, खानु पनि दिँदैन, कोठा थुनेर राख्छ, ढोका थुनेर राख्छ, बिजोग बनाउँछ। नजानु भरसक, बरु आफ्नै देशमा कमाउनु, बरु आफ्नै देशमा गर्नु, नजानु भन्न चाहन्छु।
घरको काममा जानु भनेको खसी बाख्रा बेचिए जस्तो आफू बेचिने हो भन्दा होइन फरक पर्दैन।
त्यस्तै हो, खसी बाख्रा बेचेको जस्तै हो। उनीहरूले आउँदो रहेछ, यसो हेर्दो रहेछ, हामीलाई छानेर लाँदो रहेछ कि किनेर, जो मन पऱ्यो त्यही लाँदो रहेछ, त्यसरी लाँदो रहेछ। लगेर राम्रो व्यवहार गर्दैन, त्यस्तो गर्ने, कुटपिट, खानु नदिने, उनीहरूलाई मात्रै पकाएर दिनुपर्छ, उनीहरूलाई मात्रै दिएको दिएको हुनुपर्छ। उनीहरूको बच्चाहरूले कुट्छ हामीलाई, कस्तो गर्ने, काम गर्दा पनि कुटेर कुटेर लडाइदिएर त्यसो गर्ने। अब क्यामेरा भनेको चारैतिर रहेको छ, अनि भन्दाखेरि कसरी कुट्यो मेरो नानीले तँलाई, यस्तो बालाको नानीले कसरी यस्तो गर भनेर भन्ने। बच्चाहरू अलिकति लड्यो भने तैँले के गर्ने भनेर कुट्न आउने क्या मलाई साउनीले, त्यस्तोसम्म गर्ने। कति उनीहरूको क्यामेरा
जस पकाएर दिनुपर्ने तर खाना चाहिँ आफूले नपाउने।
नपाउने त्यसो गर्ने। अनि अब उनीहरू कता कता गएको छ भने खाएको देख्यो भने क्यामेरा जुम गरेर हेर्ने मलाई, के खाएको तैँले, कति धेरै खाएको, किन खाइस् भनेर भन्ने, केही खानै नदिने के। अनि त्यही भएर मलाई अति नै भएर म मर्छु होला के हो, बरु खाँदिनँ भने मलाई अत्याचारै लाग्यो नि त, त्यही भएर मैले खाइनँ। अफिसको आइमाईले के भन्यो भने तँ आफै जानी जानी तैँले नखाएको, तँ तेरै खुसीले नखाएर तँ मर्नु खोजेको, तँ हामीलाई नराम्रो बनाउँछस् भनेर भन्यो त्यो आइमाईले। त्यस्तोसम्म धम्कायो। मैले भने दिदी तपाईँ के भएको, एउटा नेपाली दिदी भएर आज मलाई यस्तो अवस्था पऱ्यो।
त्यसको नाम थर के हो?
त्यसको मलाई थर चाहिँ थाहा छैन, सुनिता भन्दो रहेछ त्यो आइमाईलाई। मैले भने तपाईँ नेपाली दिदी, मैले सुरु मैले घर सार्दिनँ भन्दाखेरि तपाईँ नेपाली दिदी भएर मलाई यस्तो परेको बेलामा तपाईँ मलाई किन सहायता गर्नु हुँदैन, तपाईँ यस्तो हेनतेन मलाई कराउनुहुन्छ, घन्टाको नेपाली भुत्रुको नेपाली भनेर त्यस्तैसम्म मुख छाडेर मलाई करायो सर तिनीहरूले, त्यस्तोसम्म गर।
के छ नानी, मम्मीलाई भेट्न पाउँदा खुसी छौ?
छु।
के भन्ने त मम्मीलाई?
भन न, बोल्नु।
खुब बोल्यो।
दर्शकबिन, पक्कै पनि आज अब एक हिसाबको पुनर्मिलन भएको छ।
होइन, कुवेतमा बेचिएको चेलीलाई हामीले नेपाल झिकाउन सफल भएका छौँ र राज्य पक्षले पनि यो भिडियो हेर्दैछ भने विगत 7-8 वर्ष भइसक्यो आज घरेलु कामदारमा राज्यले रोकेको, तर पनि त्रिभुवन विमानस्थलबाट विभिन्न भिजा परिवर्तन र भिजिटका नाममा छोरीचेलीहरू यो कुवेतीको घरमा र खाडीका घरहरूमा खुलेआम बेचिराखिएको छ। खास गरी अहिले आशलाग्दो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका जो श्रम मन्त्री हुनुहुन्छ डिपी अर्याल, उहाँ आइसके पछाडि पनि यो क्रम रोकिएको छैन र खासै परिवर्तन पनि देखिएको छैन। यस्ता खालका गतिविधिहरूलाई नियन्त्रणमा उहाँले ल्याउनुहुनेछ, पहल गर्नुहुनेछ भन्दै सम्बन्धित निकायको ध्यान आकर्षण गर्दै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठसहित बिदा लिन चाहन्छौँ। हस्त, नमस्कार।